नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडिहालौँ। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारी विरुद्ध जेनजी पुस्ताको अगुवाईमा आन्दोलन, माइतीघरमा भोलि बिहान विशाल प्रदर्शन हुने भनेर हिजो लेखिएको यो जानकारी। जेनजी पुस्ता सन् 1997 देखि 2012 बीचमा जन्मिएको जेनेरेसनलाई जेनजी पुस्ता भनिन्छ। यिनीहरूले चाहिँ सोमबार काठमाडौँमा प्रदर्शन गर्ने भएका छन् र सामाजिक सञ्जाल बन्दको विरोधमा र साथै भ्रष्टाचारको विरुद्ध उनीहरूले माइतीघर मण्डलमा भदौ 23 गते बिहान 11 बजे प्रदर्शन गर्नेछन्। विद्यार्थीहरू पोसाक लगाएर परिचय पत्र सहित कम्तीमा एउटा किताबसहित माइतीघर मण्डलमा उपस्थित हुन उनीहरूले आग्रह गरेका छन्। यसबारे सामाजिक सञ्जाल टिकटकमा ट्रेन्ड नै चलेको छ। नेपालमा दर्ता गर्न नआएका सामाजिक सञ्जाललाई सरकार बन्द गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री भइसकेका मानिसहरू संलग्न आरोप लागेका तथा तर अझै पनि कानुन दायरामा नआएका ललिता निवास जग्गा प्रकरण लगायत ठूला भ्रष्टाचार, वंशवाद, असमान सम्झौता, नागरिक अधिकार हनन, बेरोजगार लगायत मुद्दा उठान गर्दै जेनजी पुस्ताले प्रदर्शन गर्न थालेका हुन्। अब यो चाहिँ जेनजी पुस्ता, जुन पुस्ता चाहिँ मोबाइल हेरेरै अथवा भनौँ सामाजिक सञ्जाल हेरेरै सामाजिक सञ्जालसँगै विकसित भएको मानिन्छ। ठ्याक्कै जेनजी पुस्ता यो 1997को पुस्ता जब जन्मियो, उनीहरू जन्मिँदा बित्तिकै भनौँ लगभग इन्टरनेटको विकास सँगसँगै उनीहरू जब हुर्किए त्यही हिसाबले चाहिँ सञ्चार माध्यमहरूको सामाजिक सञ्जालहरूको पनि विकास भएको देखिन्छ हिस्ट्री हेर्दाखेरि। त्यो मानेमा यो पुस्ता कस्तो पुस्ता छ भन्दा सामाजिक सञ्जालको व्यापक प्रयोग गर्ने, बढी प्रयोग गरेको पुस्ता पनि हो होइन। एक हिसाबले सामाजिक सञ्जाल जन्मिँदा बित्तिकै देखेको भनौँ न, त्यो खालको पुस्ता। अहिले सामाजिक सञ्जाल बन्द हुँदाखेरि जहाँसम्म लाग्छ सबैभन्दा एग्रेसिभ देखिने पुस्ता नै यही हो। उसो त यो सामाजिक सञ्जाल बन्दले धेरै कुरा प्रभावित भएका छन्, व्यापार व्यवसायदेखि लिएर दुनियाँ कुरा। मलाई लाग्छ अब इभन एनटिसीकै कुरा गरौँ, एनसेलकै कुरा गरौँ, यिनीहरूको व्यापार होइन लगायत थुप्रो बिजनेस व्यापारमा चाहिँ ठुलो झड्का हो यो। एक महिना बन्द हुने हो भने यहाँ अर्बौँ खर्बौँ पैसा चाहिँ स्वाहा हुनेवाला छ। सरकारले समयमै यो सोच्न जरुरी छ पनि भन्ने लाग्छ। जेनजी पुस्ताको यो आन्दोलनले कस्तो रूप लिन्छ यो पनि हेर्न जरुरी छ। अब व्यापक हुन्छ कि उग्र हुन्छ कि होइन। यसै पनि यो पुस्ता भनेको अलिकति के भनौँ उग्र नै हुन्छ नि त, जोस हुन्छ उहाँहरूमा। त्यसले गर्दा सरकारले कुनै त्यस्तो खालको कदम चाल्न थाल्यो भने यो पुस्ताले जे पनि गर्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। मतलब आवेशमा अथवा आक्रोशमा जे पनि हुनसक्छ। त्यस कारणले जहाँसम्म सरकारले पनि एउटा संयमितता चाहिँ अपनाउँछ भन्ने लाग्छ। आन्दोलनको मागहरू, जायज मागहरू चाहिँ उहाँहरूको सफल होस् भन्ने शुभकामना पनि मैले दिन चाहन्छु। आन्दोलनमा 28 नायकका नेताहरू आए, जेनजीले not out not अलाउडको ब्यानर पनि देखाउने भएको छ। यो एकदमै भनिहालेँ, युवा पुस्ताको सोच निकै फरक खालको रहेको छ। एनिवे हामी त 28 गतेका परिहालियो, जाने कुरै भएन। उहाँहरूलाई चाहिँ एकदम शुभकामना छ, संयमित भएर आन्दोलन गर्नु र तपाईँहरूका जायज मागहरू पेस गर्नु पनि पर्छ होइन। आन्दोलन भन्ने कुरा चाहिँ अलिक खतरा पनि हो, त्यस कारणले आफूलाई पनि सुरक्षित राखेर आन्दोलन गर्नु, जायज मागहरू अगाडि बढाउनु, युवा पुस्ताहरू जाग्न पनि जरुरी हुन्छ। जेनजी आन्दोलनमा बालेन नजाने भने उमेर हदबन्दीका कारण म जान मिल्दैन, नेताहरू बाटो नबन्नु उनले एउटा स्टाटस मार्फत लेखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भोलि भदौ 23 गते हुने जेनजी आन्दोलनमा नजाने भएका छन्। उमेर हदबन्दीका कारण आफू आन्दोलनमा जान नमिल्ने बालेनले फेसबुक मार्फत जानकारी गराएका छन्। उनले लेखेका छन्, म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ, मेरो भरपुर समर्थन छ। त्यस्तै मेयर शाहले जेनजी आन्दोलन स्वतस्फूर्त भएकाले उक्त आन्दोलन कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद र अभियन्तालाई सहभागी नहुन भनेका छन्। भोलिको र्याली स्पष्ट स्वतस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसका लागि म अझै पनि बुढो देखिन्छु। उनले लेखेका छन्, मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। भोलि यो स्वतस्फूर्त र्यालीमा कुनै पनि पार्टी, नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला भनेर उनले लेखेका छन्। त्यो सही पनि हो। कुनै अब त्यहाँभित्र फेरि जस लिनको लागि, जस अपजस जे हुन्छ त्यो लिनको लागि पार्टीका एजेन्टहरू घुस्नु चाहिँ उचित हुँदैन। अब हामी सचेत पनि हुन जरुरी छ कि यो देशमा हामी कुनै खास पार्टी विशेषमा बढी लागेर भनौँ न, लागेर त्यहाँभित्र पनि सचेत बनाउन सक्छौँ भने त त्यो राम्रो होइन। मैले त कुनै पनि पार्टीलाई राम्रो नराम्रो भन्दिनँ, त्यहाँभित्रको नराम्रो पक्षलाई हामी गएर चिरफार गर्न सक्छौँ भने जानुको औचित्य रहन्छ। त्यहाँभित्र छिरेर फेरि तलुवा नै चाट्ने हो भने कुनै पार्टीको एजेन्ट बन्न जरुरी चाहिँ छैन नै, र यो आन्दोलनमा पनि त्यो नहोस् भन्ने बालनको तर्क देखियो। त्यसै गरी घर जग्गा कारोबारमा भारी गिरावट, व्यवसायी भन्छन् सरकारकै कारण घर जग्गा व्यवसाय ठप्प हुँदैछ भनेको छ। सेयर बजार मात्रै होइन मित्रहरू, घर जग्गाको पनि हालत खराब छ। सेयर बजारमा त कहिलेकाहीँ हामी यसो तलमाथि देखिरहेछौँ, घर जग्गा त निरन्तर गिरावटमा छ है। चालु आर्थिक वर्ष 2082-83 सुरु भएदेखि नै घर जग्गा कारोबारमा गिरावट आएको छ। अघिल्लो आर्थिक वर्षमा केही चलायमान देख्यो घर जग्गा कारोबार चालु आर्थिक वर्षमा फेरि घटेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट प्राप्त तथ्याङ्क अनुसार साउनमा कारोबारमा गिरावट आएको छ। 81 साउनमा नेपालभर 43,835वटा घर जग्गा कारोबार भएको थियो। गत साउनमा भने 31,621वटा मात्रै घर जग्गा कारोबार भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 28%ले कम हो। गत सालको तुलनामा यो 43%ले कम हो। गत आर्थिक वर्षभर नेपालमा 5,90,543वटा घर जग्गा कारोबार भएको थियो। नेपाली बजारमा डलरको मूल्य फेरि नयाँ रेकर्ड बनाउँदै झुलिएको छ। नेपाली बजारमा डलरको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि अमेरिकी डलरको खरिद मूल्य चाहिँ 40.93 रुपियाँ र बिक्री मूल्य 141.53 रुपियाँ तोकेको छ, जुन हालसम्मकै उच्च दर हो। यसअघि भदौ 14 गते डलरको खरिद मूल्य 140.82 र बिक्री मूल्य 141.42 रुपियाँ पुगेको थियो। त्यसै आधारमा एक साताभित्र नयाँ रेकर्ड बनेको हो। डलरको मूल्य बढ्नु भनेको नेपाली रुपियाँ कमजोर हुनु पनि हो। नेपालमा डलर दर भारतीय मुद्रासँग पेग गरिएको छ। भारतमा हुने मूल्य परिवर्तनकै आधारमा नेपालमा समेत डलर दर तोकिन्छ। पछिल्लो समय भारतमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट हुने वस्तु आयातमा 50% कर लगाएका कारण व्यापारमा अन्यल बढेको छ। त्यसपछि भारतमा विदेशी लगानी घटेको र डलरको माग उच्च भएको देखिन्छ। यही कारण नेपालमा पनि यसको असर परिरहेको देखिन्छ। नेपालको अर्थतन्त्र सिधा भारतसँग ठोकिन्छ र केही हदसम्म चीनसँग पनि ठोकिन्छ। त्यसमा आउने उतार चढावले सिधै यसमा प्रभाव पार्ने देखिन्छ। नेपाल धितोपत्र बोर्डलाई लगानीकर्ताले 12 बुँदे मागपत्र पेश गरेका छन्। नेपाल धितोपत्र बोर्डले दोस्रो बजारका लगानीकर्ताको हितलाई ध्यानमा राख्दै सुधार र विस्तारका कार्यहरू तत्काल अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। आइतबार लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा लगानीकर्ताहरूले 12 बुँदे मागपत्र बुझाएको अवसरमा बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले यस्तो आश्वासन दिएका हुन्। श्रेष्ठले दोस्रो बजारलाई नै आफ्नो पहिलो प्राथमिकता रहेको स्पष्ट पारे। उनले भने, सुरुवातदेखि नै मेरो धारणा के हो भने दोस्रो बजार पहिलो प्राथमिकता हुनुपर्छ भन्ने नै हो। खास गरी साना लगानीकर्तालाई जुन भोग्नुपर्ने समस्या छ त्यसलाई व्यवस्था गर्न सकिँदैन भन्नुभएको छ। लौ न प्रभु, केही गरौँ है, हामी त थाकिसकियो त, कहिले हो त हजुरले त्यसो भए गर्ने? तपाईँ आएको पनि धेरै नै भयो जस्तो लाग्छ त। लौ त, बजार बढ्ने तरिकाका नीतिहरू ल्याइदिनुहोस् प्रभु, यही नै अनुरोध छ मेरो। माग के छ साथीहरूले पेश गरेको यसो हेरौँ। लगानीकर्ताले बुझाएको 22 बुँदे मागपत्रमा प्रमुख मागहरू चाहिँ के छन् त? सबै सूचीकृत कम्पनीको संस्थापक हिस्सेदारी 51% कायम गर्नुपर्ने भनेको छ। ब्रोकर मार्फत सूचीकृत यो सायद हाइट पावरको कुरा पनि आयो क्यारे। ब्रोकर मार्फत मार्जिन ट्रेडिङ तत्काल गर्नुपर्ने, ल यो पनि होस् त। संस्थापक हिस्सेदारी सम्बन्धी कानुन व्यवस्था नहुँदासम्म नयाँ आइपिओ रोक्नुपर्ने, लु कडा माग राख्नुभएछ काकाजीले है। प्राथमिक र दोस्रो बजारमा संस्थागत लगानीकर्ताको सहभागिता बढाउनु पर्ने, यसको लागि त इन्भाइरोमेन्ट क्रिएट गर्ने होला नि, त्यसै आइदेऊ किनिदेऊ भनेर हुन्छ होला त। सबै आइपिओ बुक बिल्डिङ प्रक्रिया अनिवार्य गर्नुपर्ने, सबै आइपिओमा बुक बिल्डिङ प्रक्रिया। यो फेरि बुक बिल्डिङ प्रक्रिया कुन मानेमा पनि हो भने जस्तो कि कुनै कम्पनीको वित्तीय अवस्था नाजुक छ भने त्यसले 100 भन्दा पनि तल ल्याउनुपर्छ भन्ने कुरा पनि हो फेरि यो बुक बिल्डिङ भनेको है। तर यसमा व्यापक चलखेल हुने गर्दो रहेछ। यो बुक बिल्डिङ भयो भने चाहिँ व्यापक चलखेल हुने नि होइन। तपाईँको कतिमा आएका थिए यो सिमेन्ट कम्पनी, खै त खासै बेटर पर्फर्मेन्स गर्न सकिरहेको छैन। बोर्ड अध्यक्षको प्रतिक्रिया के छ? अध्यक्ष श्रेष्ठले आफू सदैव लगानीकर्ताको हितलाई प्राथमिकता राख्ने बताएका छन्। यहाँहरूले उठाउनु भएको कुरामा म आफै चिन्तित छु।
लगानीकर्ता मात्र नभई कम्पनीहरूको आवश्यकता पनि महत्त्वपूर्ण छ, त्यसैले दुवै पक्षलाई सन्तुलनमा राखेर अघि बढ्नुपर्छ उनले भने। ल, मिठा कुरा गर्नुभएको छ, कुरा मात्रै मिठा नहुन् है, काम पनि गरिबक्सियोस् हजुरले। अब त उच्च पदस्थ साथीहरूले चाहिँ कर्मचारीहरू होस् अथवा चाहिँ उच्च पदस्थ कुनै पनि व्यक्ति होस्, कुरो मिठो गर्न थाल्नुभयो कि पछिल्लो समयको ट्रेन्ड हो, कुरो मिठो गरिदिने, काम केही पनि नगर्ने है, त्यस्तो चाहिँ हजुरबाट नहोस्, यो अपेक्षा छ हामीलाई। लगानीकर्ताले माग पुरा नभए पुँजी बजारले गम्भीर सङ्कट बेहोर्नुपर्ने चेतावनी दिएका छन्। त्यो बेहोरिरहेका छौँ, त्यो चेतावनी दिनै पर्दैन होइन। उहाँहरूको दाबी अनुसार यसले 70 लाखभन्दा बढी लगानीकर्ता, 93 सेयर दलाल, दर्जनौँ मर्चेन्ट ब्याङ्क र सरकार तथा अन्य सम्बद्ध पक्षलाई ठुलो क्षति पुर्याउने भनेको छ। त्यसै फेरि पनि रिपिट गरेँ, गाम्न सेवा विकास ब्याङ्कको 15.78% लाभांश घोषणा भएको, जसमध्ये 10% बोनस सेयर। अब यो साथीहरूले इन्डिभिजुअल्ली पनि म्यासेज गर्नुभएको थियो, लाभांश घोषणा गरेछ बेच्ने हो भन्नुहुन्छ। मलाई चाहिँ यो खाँदा पनि हुन्छ जस्तो लाग्छ है। 535मा अब 15% लाभांश भनेपछि त भेरी गुड है, राम्रो हो। त्यसमा पनि 10% बोनस कम्पाउन्डिङ हुने भयो, यता 5% क्यास पनि खान पाइने भयो भनेपछि त गजब होइन त, राम्रो हो, खाँदा पनि हुन्छ जस्तो लाग्छ। बजार बढेको मौका हुन्थ्यो, 600 650 पुगेको भए सोच्नु पर्थ्यो होइन, बढेको छैन, करेक्सनमै छ, बरु घटेर 500को नजिक आउँछ भन्दा थप्दा हुन्छ। अहिले पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल जान खासै मानेको छैन, गइहाल्यो भने पनि 500को पेरिफेरीमा आउला, त्यो भनेको थप्न मिल्ने जोन हो। रुसद्वारा पहिलो पटक युक्रेनको सरकारी भवनमा आक्रमण भएको छ। मन्त्रीपरिषद बैठक नै टार्गेटमा परेको देखिएको छ। यो विश्वमा पनि विभिन्न युद्धहरूले पनि समस्या बनाइरहेकै देखिन्छ। रुसले युक्रेनको राजधानी किएभमा रातभरि गरेको आक्रमणमा त्यहाँको मुख्य सरकारी भवनमा क्षति पुगेको छ। बीबीसीले रुसी क्रुज क्षेप्यास्त्र र विस्फोट देखेको थियो। बीबीसी संवाददाता सारा रेसफोर्ड भन्छन्, रुसी क्षेप्यास्त्र र ड्रोनहरूले सहरको केन्द्रमा प्रहार गर्नु धेरै दुर्लभ हो, किनभने यो क्षेत्र हवाई रक्षा केन्द्रित छ। सहरका अन्य भागहरूमा भएका आक्रमणमा धेरै बहुतले आवासीय भवनहरू क्षतिग्रस्त भएका छन् र केही आंशिक रूपमा ध्वस्त भएका छन्। विश्वमा द्वन्द्व पनि कहिल्यै समाप्त नहुने भयो। नेप्सेको सपोर्ट जोनमा इन्भर्टेड ह्यामर घटे 2595, बढे 2837 भनेको छ। इन्भर्टेड ह्यामर क्यान्डल हिजो बनेको थियो। साताको पहिलो कारोबार दिनको सन्दर्भमा नेप्सेमा लगातार गिरावट जारी भए पनि क्यान्डल भने इन्भर्टेड ह्यामर बनेको छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डल स्टिकबाट निहाल्दा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यसअघि सपोर्ट जोनमा नै स्पिनिङ टप क्यान्डल बनेको थियो। यी दुवै क्यान्डल भनेका रिभर्सल प्रकृतिका हुन्छन् अथवा रिभर्स हुने सम्भावना बोकेका हुन्छन्। यदि बजारमा डोजी तथा ह्यामर प्रकृतिको क्यान्डल बनेमा बजारले रिभर्सलको सम्भावना रहन्छ होइन। यसअघि पनि असार महिनामा यस्तै प्रकृतिको क्यान्डल बनेपछि बजार सुधार आएको थियो। म्याग्डीमा बियरिस प्रकृतिको क्यान्डल क्रस ओभर भ्यालिड नै रहेको छ है। आरएसआई ओभरसोल्ड जोन 37को तहमा चलेको छ। कारोबार तथा भोल्युमबाट निहाल्दा पछिल्लो समय लगातार बजारमा 4 अर्ब आसपास कारोबार भएको छ। यसले बजारमा बिक्री गर्नेहरू पछि हट्दै गएको पिभट मार्फत निहाल्दा 2708मा बन्द भएको बजार घटेमा 2684, 2648 र 2595मा सपोर्ट लिन सक्छ। त्यसै गरी बढेमा क्रमशः 2737, 2773 र 2837मा प्रतिरोध सामना गर्न सक्छ। आज जानकारी धेरै नै थियो। अब यो चाहिँ रिभर्स फल्सको 100% हकप्रद निष्कासन र बिक्री खुला भएको छ। भदौ 23देखि हकप्रद सेयर निष्कासन र बिक्री खुला गर्दैछ। कम्पनीले हाल कायम छ तपाईँ 100% निष्कासन तपाईँ रिभर आरएलएफएल समयमा किन्नुभएको थियो भने राइट सेयर भर्न नबिर्सनुहोला। सिटी होटलको पनि राइट सेयर खुलिसकेको छ, तपाईँले बुक क्लोज अगाडि किन्नु भएको थियो भने भर्न नबिर्सनुहोला। मेरो एउटै मात्र योजना छ, व्यावसायिक र अन्तर्राष्ट्रिय स्तरको स्टक एक्सचेन्ज नेप्से अध्यक्ष हेमन्त बस्यालको भनाइरहेको छ। ल बस्यालज्यू, मिठो कुरा गर्नुभएको छ, काम पनि गर्नु शुभकामना छ, हामी त्यही चाहन्छौँ। आरएनएलआईबाट सुरुवात गरौँ है, आरएनएलआईबाट सुरुवात गरौँ। साथीहरूको जिज्ञासा आज धेरै न्युजहरू पनि सेयर गरेँ।
आरएनएलाई ब्रेकडाउन भएको छ, पछिल्लो समय लगातार गिरावटमै परिरहेको छ। 520बाट झर्न सुरु गरेको आरएनएलाई 451मा आइपुग्यो। 440 आयो कि थप्न सुरु गर्नुभयो हुन्छ। फर्स्ट स्टेप मैले 460 पहिलो बाई जोन र दोस्रो 440 भनेको थिएँ। सेकेन्ड बाई जोनको नियरमा आउँदैछ। अब यो बेला बेच्ने भन्दा पनि कित्ता जोड्ने लेभलहरू हुन् भनेर बुझेको छु। हाथवे बाई पोइन्ट भनिन्छ। हाथवे बुक क्लोज पछि एकदमै ठुलो होइन तरिकाले घट्यो क्यार हाथवे होइन। अझै पनि गिरावट जारी, ब्रेकडाउन भएको अवस्था छ। नयाँ बाईको लागि हो भने पर्खिनुहोस्, यो घट्दो क्रम रोकिन दिनुहोस्। कुनै लेभलमा आइसकेपछि एउटा साइडवेज बस्छ, रिभर्सलका सङ्केतहरू आउँछन् अनि जानुहोला। अहिले फ्री फल भइरहेको छ, यस्तोमा नजानु नै बेटर हुन्छ है। अब जाने हो भने फर्किएर 1067 माथि विथ भोल्युम क्लोज दिन्छ भने जाने, होइन भने यो तपाईँको घट्दो क्रम रोकिन दिनुहोस्। 979तिर केही सपोर्ट देखियो, अब त्यो पनि किनिहाल्ने होइन, त्यहाँ आइसकेपछि रियाक्सन हेरेर। 850 एनडब्लुसिएल पनि तलै आइरहेको छ। छैन कम्पनीहरूमा कुनै पनि मोमेन्टम गतिलो देख्न पाइएन है। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको हो रहेछ। डिएनएस चेन्ज गरेर हेर्न आएको है भिडियो सर, एसएपिडिबिएल बारे भनिदिनुहोस् भन्नुहुन्छ। एसएपिडिबिएल युवा पुस्तालाई त केले छेक्छ र सर होइन, कुनै न कुनै उपाय छँदैछ नि। दुःख पाउने उहीँ नसक्ने नजान्ने बुढाबुढी, विदेशमा आफ्ना छोराछोरीहरू बाहिर रहनुभएका बुढा, सबैभन्दा चिन्ताको विषय कि म कति घरमा देख्छु होइन, उहाँहरू चाहिँ अब एउटा ठ्याक्कै समय हुन्थ्यो छोराको अथवा छोरीको बाहिरबाट फोन आउँछ कि भिडियो कल आउँछ, उहाँहरू घरमै बसे जसरी कुरा गरिरहनु भएको थियो। अब ती बुढाबुढीको घरमा कोही छैन, यस्ता यस्ती डाउनलोड गरेर उहाँहरूलाई चाहिँ इन्टरनेट पहुँच ल्याउने अथवा भनौँ फेरि त्यो सम्भव छैन, छटपट्टि हुने भयो नि त दसैँको मुखमा बिचरा होइन, त्यो चाहिँ पीडाजनक कुरा छ। सरकारले फरक विकल्प सोच्नु पर्थ्यो होइन। यो त बिजनेस व्यापारदेखि दुनियाँ कुराको लागि यो मैले भने नि 15 दिन यदि यसै गरेर चाहिँ रोकियो भने अरबौँ खरबौँ नोक्सान हुन्छ नेपालमा। अनि त्यसपछि गएर हजुरको चाहिँ यसको हिट पछिल्लो 2 महिनासम्म पर्न जान्छ। जसरी कोरोना काल थोरै थियो तर त्यसको असर आजसम्म हामीले भोगिरहेका छौँ नि होइन। भूकम्प एकैछिन जाने हो तर त्यसको असर कति लामो समयसम्म रहन्छ, सेम त्यस्तै हो। अब सरकारले समयमै सचेत भएर सोच्न जरुरी हो जस्तो लाग्छ, बट बहुत दुःख लाग्छ। धेरै नसोचौँ यार, टाउको दुख्छ यसको बारेमा धेरै सोच्न थालियो। देशको बारेमा सोचियो भने मेरो टाउको दुख्छ, तपाईँलाई के हुन्छ मलाई थाहा छैन। चारैतिर अन्ध्यारो अन्धकार पो देखिन्छ त हौ, के हो यो देशमा। बट म अवसरहरूको सन्दर्भमा धेरै राम्रो अवसरहरू देख्छु कि भविष्य सोच्दाखेरि, यहाँको चाहिँ तपाईँको लिडरसिप हेर्दाखेरि होइन, अनि गएर केही गर्छु भन्ने युवाहरूले पाएको दुःख देख्दाखेरि भनेको फेरि अन्यथा तपाईँले नलिनु होला। मैले के भन्न खोजिरहेको छु भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ जसले यो देशमा केही गर्छु भनेर सुरुवात गर्नुभयो है, सुरुवात गर्नुभयो क्या, केही गर्छु भनेर। त्यसपछि आउने अवरोधहरू कस्तो कस्तो आयो त्यो सरकारको पोलिसीको कारणले, आफ्नो कारणले त्यो छँदैछ, त्यसलाई सङ्घर्ष भनिन्छ। तर पोलिसीको कारणले तपाईँ दुःख पाउनुहुन्छ भने त्यसलाई के भन्नुहुन्छ होइन? त्यो कुराहरू त्यसको अलिकति भुक्तभोगी म पनि भएर पनि होला। I can understand है। त्यो एमकेजिसी र तमोर 20-30 रुपियाँको फरक हुन्थ्यो सधैँ, तर अहिले एमकेजिसी अब तमोरतिर लाग्नुहोस् न त, एमकेजिसी माथि पुग्यो होइन। एमकेजिसीमा पछिल्लो समय घट्न नमानेको देखिन्छ। एमकेजिसी अहिले माथि माथि छ, यो बुलिस नै छ भनौँ, यो अझै पनि घटिहाल्छ जस्तो पनि देखिन्न। 574को स्टप लस राख्नु होला यसमा, त्यहाँबाट तल आयो भने चाहिँ स्टप लस हुन्छ र 555 झर्छ। अलर्ट जोन चाहिँ तपाईँको 600 र सेकेन्डमा 625 हुन्छ, टार्गेट भनौँ न एक हिसाबले। अनि तमोर चाहिँ हजुरको तमोर अहिले सपोर्ट रेन्जमै छ त होइन। मार्केटमा ठुलो फल भए पनि यसमा ठुलो फल पछिल्लो समय नभएकै मान्नु पऱ्यो। फेरि यो पनि सस्टेन नै हो, 50-60 पुगेको थियो, फेरि घटेर 500को लेभलमा आएको छ। यो बाई गर्ने लेभल, किनेर राख्न मिल्ने लेभल हो।
अनलक डेट चाहिँ 26को 3 महिना 22 तारिक, यता अलिकति गर्दा 4 5 7 8 महिना छ, त्यो बेलामा त एउटा मुभ त पक्का पनि आउँछ र यसले यो वर्ष लाभांश पनि दिन सक्छ है साथीहरू। 12%को डिभिडेन्ड क्यापासिटी पनि छ, कति दिन्छ हेरौँ। ऊर्जा एभरेज गर्न होला, 250को बाई थियो भन्नुहुन्छ। ऊर्जाले पनि अब के ऊर्जा मात्रै भन्नु होइन, घटेका त सबै छन्। ऊर्जामा हुन्छ सर, 225 आएछ, तपाईँले केही एभरेज गर्नुभयो हुन्छ यो लेभलमा। यदि 20तिर क्लोज हुन थाल्यो भने चाहिँ पछिल्लो समय लिनुभएकोलाई स्टप लस गर्नु होला नि त, होइन। युट्युब च्यानललाई DSN change गर्नुहोला, फेसबुक पनि चल्छ भन्नुहुन्छ। ल ठिक छ, यसमा म हेर्छु, ल म हेर्दैछु। म खासै यस्ता कुराहरू नजान्ने मान्छे, समयको माग भएपछि धेरै कुरा सिक्न पर्दो रहेछ। सपोर्ट गरौँ भन्नुहुन्छ, धन्यवाद। के को लागि सपोर्ट भन्नुभएको थियो? बिएनएससी अब थप्दा कस्तो होला भन्नुहुन्छ। बिएनएससीको एउटा फन्डा छ क्यारे, राइटको फन्डा होइन, अहिले राम्रो करेक्सनमा आइपुगेछ। ल 490 है, मैले पहिला योभन्दा अगाडि पनि 490तिरै बाई गरेर 540-50तिर कता बेचेको थिएँ, फेरि त्यही लेभलमा आएछ। बट तपाईँले थप्न मिल्छ भन्नुहुन्छ, मिल्छ। 480 नियर, 480 भन्दा पनि तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने गरी लिन मिल्यो है त। त्यसै गरी एमइएचएलको भनिदिनु पर्यो भन्नुभएको छ। एमइएचएल है, एमइएचएलको कुरा गर्नुहुन्छ भने 416मा छ। फन्डामेन्टल त खासै बेटर स्टक होइन यो है। 20 लाख किता सप्लाई, अनलक डेट 26को 8 महिना 20 तारिक छ, अनलक डेट बरु केही टाढा छ, लिन मिल्छ। कहाँसम्म त 400सम्म, त्योभन्दा पनि तल लाग्यो भोल्युमसहित भने स्टप लस गर्न नबिर्सनु होला, त्यो मानेमा लिन मिल्छ है त। त्यसपछि गएर मेरो दिउँसो चलेको थिएन, अहिले चल्यो युट्युब, हजुरको भिडियो यसो टाइममा नि लिएर ल्याउनु भएको छ, धन्यवाद हजुरलाई भन्नुहुन्छ। धन्यवाद हजुरलाई पनि। कति कति बेला चलेका पनि छन् है। मेरो पनि वाट्सएप चलेको थिएन, फेरि हिजो एकछिन चले जस्तो पनि लाग्यो। यो अब मौसम जसरी चलेर त भएन, हामीलाई त रेगुलरै चल्ने चाहियो। युपिसिएल 404को बाई थियो, आज धेरै पछि बढ्यो भन्नुहुन्छ 404को युपिसिएल। ओके, पोजिटिभ देखिएको छ है, भोल्युमसहित इन्क्रिज छ। अब क्लोजिङ बेसिसमा होइन 392 भन्दा तल झर्छ भने चाहिँ फेरि साइडवेज बस्छ, त्यहाँभन्दा माथि सस्टेन हुन्छ आज पनि भने यसले लगभग लगभग एउटा सानो स्विङको तयारी गरेको हो कि जस्तो देखियो। त्यो भनेको 463सम्म हुनसक्छ सर है। एमसिएचएल के गर्ने होला सर भन्नुहुन्छ। एमसिएचएल त यस्तो घट्यो यस्तो घट्यो है, व्यापक घट्यो भन्दा नि भयो। 70मा एड गर्ने, 470मा एड गर्ने, टाइम छ अझै अनलकको, त्योभन्दा अगाडि एउटा स्विङ थियो कसो नपाइएला। 470मा एड गर्ने, 516 वा 520तिर सेल गर्ने, त्यही हो अहिलेलाई स्ट्राटेजी। म चाहिँ विदेशबाट हेर्दैछु भन्नुहुन्छ, धन्यवाद सर। सिएससिएल 545को छ, के गर्दा यो एभरेज गर्न मिल्ने स्टक हो सर, फन्डामेन्टल राम्रो भनिन्छ यसलाई, छ एकदमै स्ट्रङ कम्पनी हो। मैले भनिरहेको छु 478 80सम्म बढीमा आउने हो, त्योभन्दा तल आउने ठाउँ खासै देखिँदैन। तपाईँले एभरेज गर्नुभयो हुन्छ, लाभांश पनि तपाईँले यो वर्ष खान पाइहाल्नुहुन्छ। नमस्ते भन्नुभएको छ। युट्युब चालु गर्न डिएसएन डाउनलोड गर्नुहोस्, धेरै साथीहरूले यो भन्नुभएको छ, के रहेछ म यसको बुझ्छु है। सर यो शिवश्री राइट सेयर अगाडि 300को डब्लुएससी के हो? मैले त तपाईँहरूलाई अब रेगुलर सुन्ने साथीहरूले सुनेर मात्रै हुँदैन, कतिपय मनन पनि गर्नुपर्छ भन्छु। राइट पछि तपाईँ दायाँ बायाँ नसोचिकन के भनेको थिएँ मैले, यो लेभलमा सेल नै गर्नुहोस् भन्ने मेरो कुरा थियो कि एक दिन बढे पनि अब बेच्ने मौका हो है भने। त्यसपछि लगातार घटेको छ, मैले नेक्स्ट डे पनि सेल नै गरेर निस्किनुहोस् भनेको थिएँ। आज 175मा आइसकेको छ है। अब कहाँबाट 223-25 त पुग्यो हो नि त, तपाईँलाई बेच्ने मौका यसले दिएको हो त जति पनि है। अब यसले के गर्न सक्छ भन्दा 170को लेभलमा साइडवेज खेल्न सक्छ यो है। अब के गर्ने, साइडवेजमा बस्ने कि नबस्ने त्यो तपाईँको विचार हो।
यति धेरै घट्यो कि तपाईँलाई रिग्रेसन हुने तरिकाले घटेको छ, मैले बुझ्छु, तर समयमा डिसिजन लिन सिकौँ मित्रहरू है। मेरो पनि युट्युब चलेको छ सर भन्नुहुन्छ, ल बधाई छ हजुरलाई पनि। आशा 10-10 को डब्लुएसिसी, आशा ALBSL, आशाको कुरा गर्नुहुन्छ भने पार्सियली सेल गर्नु न। के भन्छु आशामा भने पार्सियली सेल गरेर घटेकोमा जानुहोस् न, किनभने यो खासै घटेन भनेपछि यहाँ 100 150 200 अङ्क घटेका पनि छन् नि त, राम्रै कम्पनीहरू होइन। त्यता पार्सियली सेल गर्ने कि पुरै सिफ्ट गर्ने कि त्यतातिर सोच्ने हो कि, किनभने कमजोर चाहिँ भएको छ है, बारम्बार 1080लाई ब्रेक गर्न सकेन, त्यस मानेमा भनिरहेको छु मैले। सम्पदाको हेरिदिनुहोस्, SMPDA सम्पदा 912मा छ, लिन मिल्यो सर है, छ भने होल्ड गर्नुहोस् र रिएट पनि गर्न मिल्छ 900को लाइनमा। एसएमजेसी के गर्ने भन्नुहुन्छ, एसएमजेसी 546मा छ, होल्ड नै गरौँ होला। यद्यपि ब्रेकडाउन चाहिँ भएको हो है, रिभर्स हुने एटेम्प गरेको छ, सफल भइहालेको अवस्था छैन। र यदि ब्रेकडाउन भएर 508को लाइनमा आउँछ भने थप्नु भए पनि हुन्छ है, रिएट गर्नु भए पनि हुन्छ त्यो लेभलमा। जिएलएचको एनालाइसिस भन्नुहुन्छ, थप्ने लेभलमा आइपुग्यो जिएलएच, धेरै सोच्नु नै परेन है, एकदम राम्रो सपोर्टमा आइपुग्यो। नजिकमा 250मा पनि सपोर्ट नै देख्छु। यतिको फन्डामेन्टल स्टक यो लेभलमा बिस्तारै लिन मिल्ने लेभल हो भन्दा हुन्छ। एमएचएल हेरिदिनुहोस् प्लिज भन्नुहुन्छ। एमएचएल 493, घटदो क्रमको ट्रेनमा थोरै ब्रेक लागेको जस्तो देखिएको छ होइन। आजको दिन पनि पोजिटिभ हुनु पर्यो है, नत्र भने फेरि पर्खिनुपर्छ। एमएचएल अलिकति फन्डामेन्टल पनि राम्रो देखिन्छ र 50-64 लाखको सप्लाई छ, इपिएसहरू यो ठिकै छ, तर यत्तिकै फन्डामेन्टल भएको 1 लाखको पेरिफेरीमा सप्लाई भएको युएसएचइसी बढी बेटर हुनसक्छ है। यसमा साइज लेभल अनि अहिले नेचर सबै देखाएको चाहिँ पोजिटिभ देखिएर भनेको मैले है, वाच लिस्टमा राख्न मिल्छ। जिन्जीको आन्दोलनले चाहिँ जेनेरेसन जेड भन्ने आन्दोलनले कस्तो असर गर्छ? खासै असर नगर्ला नेगेटिभ रूपमा त। जिआइएलबी, डिटिबिएल र एमसिएचएल हेरिदिनुहोस् भन्नुहुन्छ। जिआइएलबी मैले हेरेँ है त। जिआइएलबी फन्डामेन्टल त राम्रै छ, हजुरलाई थाहै छ होइन। S1 1247, S2 1210, यी लेभलमा थप्न किन्न राख्न मिल्छ सर है। डिटिबिएल भन्नुहुन्छ। डिडिबिएलको कुरा गर्नुहुन्छ भने 804मा धेरै स्ट्रङ सपोर्ट हो, यसले ब्रेकडाउन गरेको रहेछ है, बिस्तारै तल तल खिचिएको छ। 20% दिन्छ क्यारे यसको बोनस क्षमता, त्यो देखिन्छ होइन। 32% क्षमता पाउने 20% देखिन्छ। खाँदा हुन्छ, अब त्यो प्यानिक सेल नगर्नुहोस् भन्ने सुझाव हो है। बरु तल आउँछ 840 वा 804को सपोर्टमा भने थप्नु भए पनि हुन्छ। एसपिपिएल 534को छ भन्नुहुन्छ। एसपिपिएल है, एसपिपिएल 478 सपोर्टमा आयो है। अब चाहिँ 77 78। अब यहाँ चाहिँ एकदम ख्याल गर्नुपर्ने लेभल हो, बाई गरी नहाल्नुहोस्, थपी नहाल्नुहोस्। यहाँबाट स्पष्ट रिभर्सल आउन थाल्यो भने थप्दा हुन्छ। उसो त तपाईँले पार्सियल्ली रिएट गर्नुभयो भने हुन्छ। मैले भन्न खोजेको यो ब्रेकडाउन हुन्छ नि, अलिक तल आउँछ नि त भन्न खोजेको। 450सम्म झर्न सक्छ त्यो यदि ब्रेकडाउन गर्यो भने। भोल्युम छैन है, बढ्ने प्रयासमा चाहिँ निरन्तर रूपमा रिजेक्सन भएको देखिएको छ। कम्पनी राम्रो छ, एभरेज गर्दै जाँदा पनि तपाईँलाई अप्ठ्यारो पर्ने देख्दिनँ म। एसएलबिबिएल 15% दिन पाउँछ क्यारे यसले होइन। ब्रेकडाउन छ, पर्खिनुहोस् है। एसएलबिबिएलले 945को फुल ब्रेकआउट कुर्नुपर्छ विथ भोल्युम। त्यो हुन सकेन भने तपाईँले पाउनुहुन्छ 900 वा 840सम्मको करेक्सन। एमएलबिएसएल 2500को बाई छ, महिला लघुवित्त होइन। यो कम्पनी चाहिँ बढेको छैन। ल एभरेज गर्नुहोस् न त, फर्स्ट एकदम राम्रो बाई जोनमा, पहिलो राम्रो स्ट्रङ सपोर्टमा आइपुग्यो 2080, एभरेज गर्न मिल्छ भन्छु मैले यो लेभलमा है।
एमसिएचएलको कुरा हामीले के लेख्नुहुन्छ? एमसिएचएलले धेरै प्यानिक बनायो। 570को WCC, I have enough holding capacity but त्यो प्राइसमा जान्छ होला कि नै? I think जान्छ है सर। मार्केट फर्किन्छ भने यस्तो कम्पनी बढ्न 2 दिन पनि लाग्दैन होइन। प्यानिक बनाएको सिचुएसन चाहिँ हो। म पनि छु यसमा, बट राम्रै लस खाएर बसेको छु म। तपाईँलाई थाहा छ, प्रायः लसमा बेच्दिनँ। अब मनी म्यानेज भयो भने चाहिँ एक लेभलमा एभरेज भने गर्न सकिन्छ। एभरेजको लागि एभरेज होइन कि रिभर्सल कन्फर्मेसन आएपछि ट्रेडकै लागि एभरेज गर्छु यसमा चाहिँ। हजुरको एनालाइसिसमा सधैँ हेर्ने गर्छु म दुबईबाट, thank you sir भन्नुहुन्छ। Thank you sir हजुरलाई पनि। जिएलएचको कुरा मैले गरेँ, सपोर्टमा आयो। एकेजेसिएल बाई गर्दा हुन्छ। एकेजेसिएल मैले खासै रिकमेन्ड गरिनँ सर, अलिकति फन्डामेन्टलले सपोर्ट गरेकातिर लाग्नुहोस् यो लेभलमा भन्ने चाहिँ सुझाव हो मेरो है। किनभने मार्केट रिभर्स हुँदाखेरि पनि यिनीहरू अलिक पछि बढ्छन् कि सप्लाई बढी भएका कम्पनीहरू, फन्डामेन्टल कमजोर तथा सप्लाई बढी। 2 लाख 2 करोड कित्ता हो नि त एकेजेसिएलको। युएसएचएसी मैले अलि भर्खरै वाच लिस्टमा राख्न मिल्छ भनिसकेँ। बुल सकिएकै हो त? I don't think so है, मलाई त्यस्तो लाग्दैन। पिएमएचपिएलले डुबाउँछ कि क्या हो, 380को छ भन्नुहुन्छ। पिएमएचपिएल जस्ता स्टकहरू चाहिँ तपाईँले स्ट्रङ स्टपलस राखेर जानुपर्छ भन्ने मेरो मान्यता हो। फेरि है हिट भयो, तपाईँ अस्ति चाहिँ निस्किनु पर्थ्यो, हिजो निस्किनु पर्थ्यो कमसेकम। 376को स्टपलस हिट भयो। अब त फर्किनको लागि चाहिँ ठुलो पावर चाहिन्छ। हेर्नुहोस् स्टपलस भएको छ, हिट भएको छ, अब 320 आउने सम्भावना छ। बाँकी डिसिजन हजुरको हो। 387 भन्दा तल लाग्नु नै यसमा अलिकति सचेत हुनुहोस् भन्न खोजेको थिएँ, स्थिति थियो। पिपिएल किन्दा कस्तो होला भन्नुहुन्छ। मैले जिएलएस मैले भनिसकेँ। पिपिएल रिभर्सलको कन्फर्मेसन कुर्नुहोस् मित्र है, नत्र भने 250सम्म झर्न सक्छ। रिभर्सलको कन्फर्मेसन कुर्नुहोस्, एकदमै कुर्नुहोस्। एमएचसिएल मोलुङ हाइड्रो पावर 418मा राम्रै सपोर्ट देखिन्छ। अनलक डेट हेर्नुहुन्छ भने 26को 3 महिना 3 तारिक हो। स्टपलस राखेर हजुर जान मिल्ने हुन्छ। 415 भन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ स्टपलस हुन्छ। ठिक ठिकै एभरेज टाइपको फन्डामेन्टल भएको कम्पनी देखिन्छ है। ल आजलाई जिज्ञासाहरू यति गरौँ होला। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।